र यो हालत छ सबै छरी।
Welcome to another video. आज चाहिँ म चाहिँ गाउँमा छु, घरतिर, र पौवा भन्ज्याङ चाहिँ यस्तो भइरहेको छ है। बिहान चाहिँ, अहिले चाहिँ बिहानको हो नि त टाइम। भोटे चाहिँ यत्रो थियो यत्रो भइसक्यो, फोहोरी फोहोरी पनि भएछ आधै। र अनि आजको भिडियोमा चाहिँ पुरै काम गरेको हुनेछ गाउँमा, बिरुवा रोप्नु पर्नेछ र म अलिअलि गाउँको ठाउँहरू पनि देखाउँछु। बाइक चाहिँ यस्तो छ, हिलो हिलो भएछ पुरै।
1 लिटर जति तेल लगायो भने त आइपुग्छु म घरसम्म भनेर। पेट्रोल छैन क्या हो, कति हो यहाँ, पुरा उसै उसै लागिरहेछ पौवामा। आज हाम्रो पुर्खौली गाउँ पनि देखाउँछु र मेरो चाहिँ अब माउली घर नजिकै हो नि त, त्यही भएर माउली घरतिर पनि छिरेर जान्छु म। यस्तो अलिअलिको हिलो त अनि यसले त ओइ भोटे पछाउँदैछ मलाई। यो ठाउँलाई चाहिँ पुतली चोक भन्छ है। पारीको चाहिँ पौवा पारी भएको, यता वारी पुतली चोक। अनि साधुटार जाने बाटो पनि यतैबाट हो। ऊ माथि देखिँदै गरेको डाँडा चाहिँ साधुटार हो। अहिले त तर के साधुटार पनि नाम मात्रै रह्यो अब त। ओइ चिप्लिन्छ त हौ, झन् चिप्लिँदैन भनेर हिँडेको यो लाँदै गरेको त प्लित प्लित पो हुन्छ। अब यो कुहिरोहरू नलागेको भए कुम्भकर्ण सगरमाथा यस्तो दामी देखिन्थ्यो। यो एरियालाई चाहिँ एथुङ भन्छ। अनि यहाँ तल छ 12सम्मको एउटा सरकारी स्कुल। अब अहिले बोर्डिङले गर्दा सरकारी स्कुलहरू विद्यार्थी नै खासै हुँदैन। मौसम त एकदम कुल आज पनि। क्रक्स लाएर हिँडेको, तल गएर दिकुको गम्बुट मागेर लाएर जानु पर्ला जस्तो छ। सबै मालिङ्गोको बोटै यो छेउछेउको चाहिँ, माथिल्लोपट्टि तल्लोपट्टि, यतातिर चाहिँ हल्का बाटो भएको छ क्या। यो अगाडिको चाहिँ मेरो अङ्कलको घर हो, तर अहिले सबै बसाइ सरेर फिदिमतिर हुनुहुन्छ। घर मात्रै छ। कसको बाइक राखेको छ थोत्रै छैन, फोटोहरू मात्रै। पहिरै पो झरेछ त यहाँ त। यस्तो हुन्छ कि बर्खामा चाहिँ नि गाउँतिर चाहिँ। हाम्रो ठाउँमा चाहिँ पानीको चाहिँ कम छैन, हेरौँ न अब रोटैभरि पानी पानी। पहिला हामी यस्तो खेल्थ्यौँ ढुङ्गामा केटाकेटीमा। ए आइपुग्यो है औषधि दिएको।
नपाएर केटाहरू म हाँसले मर्छु हौ अब।
खैरो उठेको छैन।
छैन।
दिकुको गम्बुट लाएर जानु पऱ्यो म तल बिरुवा उखाल्नु। लोक्ती घन्टी फुल पनि टन्नै फुलेको रहेछ। गोल्डन बुट त यहाँ रहेछ नि त। ठ्याक्कै लगाएपछि घाँस काट्ने मेसिनै यो चाहिँ खिया परेको रहेछ। सुत्छ हातले हातले दे अल्छे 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 पहिरो गएर सबै बाटोहरू पनि। सीतारानी पहिला सीताको पहिला छ भन्थ्यो क्या पहिला। अनि यहाँ ठ्याक्कै हाम्रो नेपालको नक्सा पनि छ क्या यो ढुङ्गामा यस्तै। यो मजाले हेऱ्यो भने यो नेपालको नक्सा जस्तै परेको छ क्या ठ्याक्कै। अनि त्यो चाहिँ कालापानी लिपुलेक चाहिँ हराइगएको छ। बाटो चाहिँ यस्तो छ है, हल्का पुरै। यो चाहिँ किराँत चोक है, वडा नम्बर 14 को राई बस्ती। यो कुलो नकाटेपछि त अनि यो त भोल छिरेर खतम भइहाल्छ नि। कति लाखको परियोजना देखिरहेको थिएँ, केही छैन निर्माण चाहिँ। 16,29,000को अरे। अब यो यस्तो वाल लगाएको छ, यो त पड्काइदिइहाल्छ नि, यस्तो माथि छ अनि भिर। आमामामा यस्तो छ अनि रोडको हालत। यो नाली काटे पनि कत्रो कत्रो हो। यो चाहिँ भान्जाको घर हो, अहिले कोरियातिर पुगेको छ भान्जा चाहिँ। आमामा के साह्रो चिप्लेको नाना।
ए दिपे कता गएको अहिले?
ल बिहान बिहानै सोथोर।
यति बाख्रा आयो, घाँसा काटेर यहाँ लगिदिउँ भनेर ऊ बाछा घरमै छ है आज।
पर्दी भान्जा कता छ? ए म यहाँ बिरुवा खोज्न आएको हौ।
उतिसको खै हो, आजभोलि त छैन है दिपेश पहिला जस्तो।
यसपालि खोइ के भएर भएन ल, बिहान बिहानै काम गरेर।
कहिले जाने नाम चाहिँ
म त यहाँ बिरुवा रोप्न आएको, अलिक पछाडि मात्रै नि।
बिरुवा रोप्नु?
ढकाइसकेको छैन हौ।
खै त आज त देखा देख्नै छैन दिपेश।
अब भोलितिर, भोलि पर्सितिर झर्छु म यता घुम्दै घुम्दै।
ल
ल जानु ल नाना।
ल ल ल।
धान रोप्ने जस्तो छ, कहिले बन्ने हो यो रोडहरू? यो चाहिँ इथुङ खोला हो। यो खोला बगेर तल उमा पुग्ने हो तमोरमा। उदिसको बिरुवा चाहिँ यही हो है, तर सबै छिपिगएको मात्रै रहेछ। उदिसको बिरुवा चाहिँ यही हो। आज रोप्नु पर्ने भनेको चाहिँ यही हो। पछि यसलाई ठुलो बनाएर गोलिया काटेर बेच्नुपर्छ।
पुरै फर्ममा आइसकेँ म अब कामको लागि। ज्याकेट भयो, गम्बुट भयो, टोपी।
यति मात्रै पाइयो। अब 7 बजी आएको मान्छे यहाँ 10 बजिसक्यो। ल यो चाहिँ अगौटे भन्ने ठाउँ हो। माथिदेखि म तल आएको, अब फर्किँदैछु। यहाँ माथि चाहिँ देवीथान रहेको छ। यहाँ चाहिँ बाटो त्यस्तो आज कस्तो अप्ठ्यारो भएको यो बाइक कुदाउन मलाई, यस्तो रातो माटो। ल भत्केछ, अघि भत्किन आँटिरहेको थियो, भत्की पो गएछ। पछाडि लोड बढी भयो कि क्या हो। अब यता चाहिँ मकै फल्न आँट्यो, उँभो हाम्रोतिर भन्दा यता अलिक छिटो फल्छ, एक महिना अगाडि मकै चाहिँ। किराँत चोक चाहिँ यस्तो छ। ल्यान्ड चाहिँ गर्नु पहिला।
थिएन बाउ पकिन्छ।
अँ बम पड्किन्छ।
ठुङठुङ आयो
थुङथुङ आयो
ठुङठुङमा आउनुपर्छ ल बाउ पकिन्छ है।
लुकेको त्यो चाहिँ बिग्याङ छिटो। यहाँ तल चाहिँ गाई पालन यस्तो भइरहेछ, गाईगोठ, माउरीको गुड, कुहिरो यस्तो लागिरहेछ पारी। ए माउरी पालन चाहिँ यसरी यहाँ।
यहाँ घाँटी पनि कालै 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 मैला परेछ। तर यसो गर त, यसो गर ठाडो।
भाइ जस्तै को हो? हानिदिउँ भन त, कुटिदिउँ भन, एकै बक्सले भन, यहाँ सिधा हेरेर हौ, एकै बक्सिङले हानिदिउँ भन न। त्यो लसुनहरू पनि टन्नै झुन्डाएको रहेछ। मेरो गाउँ चाहिँ यही हो है, यस्तो छ पारीतिर। यो पारीको गाउँ भनेको लालबटे भन्ने। मेरो गाउँ साइड आएको छु होइन, छेउ घर भयो यो चाहिँ। एउटा त पक्र्यो त नि,
निकै गतालो गतालो थिएछ।
ल पक्री पक्री म यताबाट छेकिदिन्छु। ला ला
लु भयो भयो।
ल आज चाहिँ अब बोरा बोकेर खाजा साजा बोकेर बिरुवा रोप्नु लाग्यो। यतै दाइ भतिजहरू अगाडि हिँड्दैछ, केटाहरू आउने बाँकी छ। आज काम गर्ने ठाउँ चाहिँ आइपुगिसक्यो। ए यता छ मकैहरू पुरै रोपेर फाँडेर, अनि अब यहाँ पनि बिरुवा लाउनु पर्ने हुन्छ। अनि यो उकालो बाटा देखेको ऊ माथिसम्मको हो।
यिनीहरू कहाँ गयो अब? यिनीहरू कहाँ गयो? यिनीहरू चाहिँ अब
हिजो अस्ति कन्टिन्यू पानी भयो नि त, त्यो भएर।
पानीले भेटेछ नि त।
अँ मैले त्यस्तै तरिकाले राखेको नि। अहिले फाँड्दै गर्नु मात्रै। अँ रोप्ने रोप्नेमा। अँ बिरुवाले पो आजको दिनलाई त पुग्छ होला हौ बिरुवाले। अँ ठ्याक्क यो ग्लोभ्स लाएर। मेरो भाइ भतिजहरू आइसकेको छ यहाँ होइन, 1 बजी। अब तिन घन्टा गरेर फर्किने होला होइन, यस्तै छ।
अहिले 3 घन्टामा कति गर्छ हेर्न अहिले।
अनि अब काम स्टार्ट हुन्छ।
सबैजना।
चलौँ केटा हो तल।
चिया चियाहरू दिएर अनि केटाहरूलाई बिरुवा निकाल्दैन उनीहरूले।
एकै बजी भनेर साह्रो बेसस्त हामी भनेर त्यो भन्दा
ल हिँड त केटा हो।
बिहानदेखि बेलुकासम्म खटिएर होइन, बिहानदेखि
यस्तो छ है, काम चलिरहेछ यहाँ। हाम्रो केटाहरू यङ यङ केटाहरू खतरा हान्छ नि फेरि काम त।
ढिलो आयो पनि होइन रे।
हाम्रो भविष्यको ब्रिटिस लौरे पनि छ। भोलि जानु होइन भसिटार?
जानुपर्छ नि।
त्यही त, डाइस हान्नु होला नि। यस्तोरी मेरो भाइ खटिरहेछ यहाँ, खैरे भाइ अनि एन्जिल भाइ। त्यहाँ तल खोलादेखि हामीले यहाँ माथि निकालिसक्यौँ। यता सुजल भाइ पुरा मिहिनेत गरिरहेछ। पछि केटाहरूलाई एउटा एउटा हाँसको अन्डा। म पनि गर्नु चाहिँ गरिरहेको छु। पसिनै पसिना भइसक्यो। ए जुगाले खाएर यो हालत छ, सबै छरिएछ ब्लड त।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
गाउँको काम चाहिँ यस्तै हो।
अब हामी त रोपिदिने मात्रै गरी खाने भनेको पछि यही हो होइन, होइन केटा हो, हामी त रोपिदिने मात्रै हो। हतार हतार डाटा अन गरेर चाहिँ के अरे ल ल घरमा गएर रेस्ट गर न अरे क्या, त्यो घुम्ने चियर बस्नेलाई चाहिँ उता ड्युटी गर्नेलाई क्या।
आफू पानीमा भिजेको चाहिँ याद छैन होइन?
आफू पानी भिजेको छैन नि, चुचुचुवा बाइकमा आएको थाहा छैन होइन, त्यहाँ बोलिङमा उफ्रिँदै आएर चाहिँ हतार हतार पार्टी होला नि
खाजा खाने बेला भयो।
चिउरा र उयो पुरानो दाना भएर पनि मिक्स गरेर चिउरा पनि सबै भुटेर ल्याएको। यो चाहिँ पानै चाहिँ यो 7 गाँठो कि 8 गाँठो हो,
अलग्गै छ हौ। गलिस आइज आइज बस। खैरेको कुकुरै यो चाहिँ धैरे।
अब उसलाई त कम्ती छोड्छ क्या। हेपाइ त्यो अवालाई हेर न होइन,
नासमास गरेको नि
जुगा
केमा अहिले खाजा खाएर खाऊ। यहाँ खुट्टामा पनि ढालिरहेको जस्तो
गाँठ त गाँठो त दह्रो पऱ्यो कि के साँच्चीकै?
यो अनि
कसले चोरी लान्छ जत्तिकै बाँड्नु भएछ नि त नि।
डाइस हल्लाएको छ नि त उसले पनि।
भोलि भैँसेटारमा
पुस्कीमा राखेको फेरि
होइन, त्यो त उचालेर हटाइ।
यस्तो पुस्की लिइराखेको होइन।
ए म पो खाजा चाहिँ यस्तो छ है,
चिउरा र भुजा सर।
कस्तो सुकुटी भन्न हो।
सुकुटी, ए सुकुटी चुपचाप हालेर हिँडिबस्छ नि होइन, हो क्या नरुन दाजु?
त्यसलाई त टेकी मार है।
टेकी मारिहाल्छ नि, हाइट नहुने भयो नि होइन।
छेउमा बस्दा चढाइ भन्ने।
हेलो
हिजोको बिल मात्रै चार अरे नि त केटाहरूको।
अब खाजा खाएर निस्किने बेला भयो। अब ठ्याक्कै कति घन्टा गर्नु?
ल लु जाउँ जाउँ।
3 घन्टा कि 4 घन्टा? 3 कि 2?
अरे यो सक्नु न।
ल यति चाहिँ भ्याइदिउँ ल साथीहरू, भतिजहरू, भाइहरू। ओइ हल्का हल्का रमाइलो गर्दै काममा लाग्यो। अब यो पाखा रोप्नु पर्नेछ, यता सकियो। अब यो उकालो सिधा माथि।
रमाइलो लाग्छ अरे तपाईँलाई। यति चाहिँ साह्रै रमाइलो।
अब म चाहिँ फाड्नेवाला छु। यहाँ तिनजनाले फाड्ने अनि अरूले रोप्ने। युट्युब चलाउँछौ चलाउँदैनौ? लु डाउनलोड गरेर मेरो च्यानल सब्सक्राइब गरिहाल त केटा हो। जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तिमीहरू युट्युबै चलाउँदैनौ अहिलेसम्म।